नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्तारूढ दल नेकपा एमालेको आन्तरिक राजनीति अत्यन्तै पेचिलो ढङ्गले प्रस्तुत भएको छ र नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्छु भनिसके पछाडि यतिखेर नेतृत्वमा टकराव देखिएको छ र विद्या भण्डारीले सक्रिय राजनीतिमा अपेक्षा राखिसके पछाडि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली पनि सशङ्कित भएको अवस्था छ। अब विद्याको व्यवस्थापन कसरी हुन्छ यतिखेर आम मानिसको चासोको विषय बनेको छ। उमेरहद र दुई कार्यकालको विषय पनि पेचिलो ढङ्गले प्रस्तुत भएको छ। स्थायी समितिदेखि लिएर केन्द्रीय कमिटीमा समेत विभाजन जस्तो देखिएको छ र त्यसले अब एमालेको यो दुई धारको राजनीति तल्लै तहसम्म पुग्ने प्रष्ट सङ्केत देखिएको छ र एमाले यो राजनीति नेतृत्वले यो खालको विभाजनलाई कसरी व्यवस्थापन गर्छ यो चुनौतीको विषय एमाले नेतृत्व पङ्क्तिमा देखा परेको छ। ईश्वर पोखरेलहरू यतिखेर विद्यादेवी भण्डारीको पक्षमा खुलेर लागेका छन् र त्यसले पनि एमालेमा दुई धार प्रष्ट देखिएको हो। मुलुकको मूल राजनीतिमा भ्रष्टाचारको विषय अत्यन्तै पेचिलो ढङ्गले प्रस्तुत भएको छ। केपी ओली नेतृत्वको सरकार एक वर्ष पुरा भएको छ। सङ्घीय सरकारमा केपी ओली नेतृत्वको सरकारले के गर्यो भनेर यतिखेर हिसाब किताब पनि भइरहेको छ भने त्यो सँगै केही मन्त्रीहरू विवादित भएका छन् र केही मन्त्रीहरूलाई यतिखेर भ्रष्टाचारको मुद्दाले बाहिरिनु पर्ने अवस्थामा पुर्याएको छ भने यो रोग अब सङ्घीय सरकारमा मात्र होइन प्रदेश सरकारमा पनि देखा परेको छ। सुदूरपश्चिम प्रदेशमा पनि त्यस्तै खालको अवस्था देखियो भने अन्य प्रदेशको अवस्था के छ? कानुन बनेका छैनन्। सङ्घले कानुन नबनाउँदाखेरि यतिखेर प्रदेशहरू अलमल परेका छन् र केही सङ्घीय कानुनले गर्दाखेरि प्रदेश कानुन बनाउन पनि अप्ठ्यारो परेको छ भने प्रदेशलाई व्यवस्थित पार्नको लागि पनि सकस देखिएको छ। केही मान्छेले सङ्घीयता चाहिँदैन भनिरहेका छन्, उनीहरूलाई पनि यी सङ्घीय सरकारको जुन खालको रवैयाले उनीहरूलाई मलजल पुगेको छ र प्रदेश सरकार कसरी चलिरहेका छन्, भ्रष्टाचारको अवस्था के छ, सुशासनमा लुम्बिनी प्रदेशले विशेष योजना ल्याएको छ, त्यो योजना कतिको कार्यान्वयन होला यो पनि आज हामी छलफलमा प्रस्तुत गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
अब तपाईँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री,
हजुर,
पार्टी केन्द्रमा पेचिलो अवस्था देखिएको छ, राम्रै टसल मसल देखिएको छ। अब यस्तो अवस्थामा विद्या कि ओली भन्ने प्रश्न देखिएको छ। सचिवालयदेखि लिएर केन्द्रीय कमिटीको बैठकसम्म तपाईँ चाहिँ कुन पक्षमा? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अहिले सुनिलजी म भर्खरै मिटिङबाट मिटिङ चलिराखेको छ, तपाईँले बोलाउनु हो र म यहाँ आएको छु। तपाईँले जसरी अहिले यहाँ प्रस्तुति गर्नुभयो त्यो प्रस्तुत भए बमोजिम हाम्रो पार्टीभित्र त्यो खालको समस्या छैन। चाहे त्यो, चाहे सुन्नुहोस्
त्यति चाहिँ एउटा इमान्दार कार्यकर्ताले भन्नै पर्छ।
मेरा कुरा सुन्नु न, चाहे त्यो सचिवालयको सवालमा कुरा गर्नुहोस्, चाहे त्यो पोलिट ब्युरोमा आएर कुरा गर्नुहोस्, चाहे त्यो केन्द्रीय कमिटीको सवालमा कुरा गर्नुहोस्, सचिवालयले प्रस्ताव अगाडि सार्यो अनि पोलिट ब्युरोले सर्वसम्मत ढङ्गले सचिवालयले अगाडि सारेका एजेन्डाहरूलाई सर्वसम्मत ढङ्गले स्वीकृत गरेका छ र सँगसँगै केन्द्रीय कमिटीमा आज त्यो छलफलको विषय बनेको छ। वक्ताहरू बोलिरहनु भएको छ र वक्ताहरू जति वक्ता बोल्नुभयो अहिलेसम्म बोलेका वक्ताहरू सचिवालयले अगाडि सारेको जुन हाम्रो विधान संशोधनको प्रस्ताव छ त्यो प्रस्तावलाई हुबहु समर्थन गरेरै अनि बोलिरहेको अवस्था छ।
तर बोलीमा चाहिँ मुख्यमन्त्रीज्यू विद्यादेवी भण्डारीको व्यवस्थापन पनि सँगसँगै मिसेर आएको छ बोलीहरूमा।
त्यसले गर्दा त्यो पार्ट यस्तो हो होइन, व्यवस्थापनको विषयमा पूर्व राष्ट्रपतिको व्यवस्थापनको विषयमा यहाँ छलफल गर्नुपर्ने, बहस पैरवी गर्नुपर्ने यो विषय नै होइन।
तर मुख्यमन्त्री राष्ट्रिय इस्युको विषय बनेको छ अनि बहस त हुने नै भयो।
किन होइन भन्नुहुन्छ भने सुन्नुहोस्, होइन, यो इस्यु बनाउन पर्ने विषय नै होइन। उहाँ भनेको पूर्व राष्ट्रपति हो। पूर्व राष्ट्रपति भनेको एउटा संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थालाई जबरजस्त अनि पछि विवादमा ल्याउनु, चाहे त्यो व्यक्तिले भन्नुहोस्, चाहे त्यो पार्टीले भन्नुहोस्, त्यो राम्रो विषय होइन, राम्रो विषय होइन। र त्यसरी एउटा संस्थालाई ल्याएर अनि पछि ठिक कि बेठिक अनि को कता लाग्ने के गर्ने भनेर त्यसरी विवादित बनाउनु भनेको यो सिङ्गो लोकतान्त्रिक गणतन्त्रमाथिको त्यो अपमान हो भन्ने मैले ठान्छु। किनकि पूर्व राष्ट्रपतिहरू भनेका यो गणतन्त्रको प्रतीक हो, उहाँहरू गणतन्त्रको प्रतीक हो र उहाँहरू यो मुलुकको संरक्षक पनि हो र कुनै एउटा पार्टी विशेषको होइन। चाहे त्यो रामवरण यादव हिजो दलको हिसाबले काङ्ग्रेसले अगाडि सार्यो, नेपाली कङ्ग्रेसले अगाडि सार्यो, विद्यादेवी भण्डारीलाई नेकपा एमाले अगाडि सार्यो, तर उहाँहरू भनेको नित्यान्तै अनि पछि गएर यो मुलुक नेपालमा रहेका आम नेपाली जनताको अभिभावक हो र भोलि अप्ठ्यारो राष्ट्रलाई अप्ठ्यारो परिस्थिति निर्माण हुँदा पनि अनि पछि पूर्व राष्ट्रपतिहरूको भनाइ के छ भनेर त्यो एउटा टेकाउने र अनि सल्लाह सुझाव लिने त्यो एउटा ठाउँ पनि हो। त्यस मानेमा त्यो ठाउँ मेट्न हुँदैन र त्यसलाई त्यो कायमै राखेर जानुपर्छ भन्ने त्यो मान्यता हो, त्यो मान्यता हो।
भन्ने तपाईँको चाहिँ अभिमत भने तपाईँको यो अभिमतमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने तपाईँको सङ्केत।
कति सुन्नुहोस्, कति एकदम बिल्कुल यस मानेमा हो। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ संविधानमा व्यवस्था गरेका छैन अनि गएर पार्टी विधानमा लेखेका छैन भनेर भन्ने गर्नुहुन्छ।
हो, आउने कि नआउने केही पनि बोलेको छैन कानुनले।
कतिपय विषयवस्तु यस्ता हुन्छन्, बेलायतको संविधान अलिखित भएर पनि त चलेको छ, त्यहाँ मूल्य र मान्यता अनि पछि के आधारमा त्यहाँको शासन व्यवस्था अगाडि बढिराखेको छ भने हाम्रो राष्ट्रपति जुन संविधानले परिकल्पना गरेको त्यो पद हो, त्यो संस्था हो, त्यो गरिमय जुन संस्था हो, त्यो संस्थालाई पूर्व भइसकेपछि पनि त्यो उसलाई एउटा निश्चित पार्टीको, अझ त्यो पार्टीभित्रको पनि एउटा निश्चित समूहको संस्थाको रूपमा त्यसलाई विवादित बनाएर लिएर जान हुँदैन भन्ने मेरो मान्यता हो।
छ भने पछाडि तपाईँले प्रश्न भन्नुभयो, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा कुनै पनि दलकोबाट प्रतिनिधित्व गर्ने भए पनि आउनु हुँदैन भनेर तपाईँले प्रश्न भन्नुभयो।
आउनु हुँदैन, आउन हुँदैन।
आउनको लागि यी पूर्व राष्ट्रपतिहरूलाई उपराष्ट्रपति नन्दकिशोर पुन त माओवादी केन्द्रको उपाध्यक्ष नै बनिसके, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने क्रममा आउनको लागि कसले पछाडिबाट उस्काइरहेछ त्यसो भएदेखि मुख्यमन्त्रीज्यू?
अब यस्तो होला, अब केही साथीहरू सुन्नु, पार्टी सुन्नु पार्टीभित्रकै पनि केही साथीहरूका अब व्यक्तिगत इन्ट्रेस्ट हुन सक्छ।
पार्टीभित्र कि बाह्य शक्तिले?
अब यसमा छैन भनेर मैले भन्दैन, किनकि कतिपय व्यक्ति विशेषका अब तपाईँले अनौपचारिक ढङ्गले नाम पनि लिइसक्नु भएको छ।
मैले प्रशस्त यहाँ यो कुर्सीमा मैले प्रशस्त छलफल गरिसकेको छु।
अब त्यो अहिले परेन, अहिले व्यक्ति विशेषका बारेमा अहिले यहाँ नाम लिन पनि जरुरी छैन। कतिपय अब पार्टीभित्रकै पनि अब त्यो स्वाभाविक रूपमा मूल नेतृत्वसित केही न केही मान्छेहरू असन्तुष्टिका केही स्वरहरू, आवाजहरू स्वाभाविक रूपमा आउँछन्, यसलाई अन्यथा लिन हुँदैन। अब त्यस्ता स्वरहरूले गएर एउटा टेको बिसाउने ठाउँ बन्यो होला, तर सवाल के हो भन्नुहुन्छ भने अहिलेको सन्दर्भमा अहिले त हाम्रो लोकतान्त्रिक गणतन्त्रमा जुन हामी अब प्रवेश गरेका छौँ र सातौँ अहिले अब त्यो आठौँ वर्ष चल्दैछ भनौँ न, अब हामी प्रदेशमा प्रतिनिधित्व गरेको पनि आठौँ वर्ष चल्दैछ
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको 8औं वर्ष चल्दैछ।
हो। यो अवस्थामा पूर्व राष्ट्रपतिहरूलाई जबरजस्त अनि पछि गएर विवादमा ल्याएर त्यसपछि एउटा पार्टी विशेषको, एउटा संस्था विशेषको बनाउन हुँदैन। उहाँहरू भनेको,
अब यति तपाईँले भनिसके पछाडि शङ्कर पोखरेलको खास मान्छेले चेतनारायणले यति त भन्नै पर्यो भनेर अब एक थरी मान्छेले कमेन्ट गर्ने भए।
सुन्नुहोस्, उहाँहरू भनेको यस्तो हो, म व्यक्ति विशेषको होइन, म पार्टी विशेषको एउटा सच्चा इमान्दार कार्यकर्ता हुँ, कुरो बुझ्नुहुन्छ? र मैले जे देखिराखेको छु, मैले मूलत विश्व राजनीतिलाई पनि मैले औँलाएर हेरेको छु, अनि गएर हाम्रै मुलुकको उसमा पनि हेरेको छु।
हो।
हेर्दा हामी त्यो दिशातिर फर्किनु भनेको हामी प्रतिगमनतिर फर्किने,
मुख्यमन्त्री
यो कुरालाई हामीले हेक्का राख्न जरुरी छ।
तपाईँ वामपन्थी एकताको पक्षधर कि विपक्षमा?
वामपन्थी एकता जससित हाम्रो विचार, सिद्धान्त, विचार, नीति, कार्यक्रम मिल्छ, हामी ढोका खुला राखेकै छौँ।
हो
तर सवाल के हो भन्नुहुन्छ भने अहिले एकताको
हो।
नाममा हिजो हतारिएर जसरी माओवादीसित एकता हामीले गऱ्यौँ र पार्टीलाई तीन चिरामा चिरा पर्ने परिस्थिति निर्माण भयो, त्यो अवस्थामा हामी अहिले पार्टी अहिले वाम एकता गरेर जानुपर्छ भन्ने पक्षमा म छैन, किनकि हामीले बिल्कुलै अहिले जसले नेकपा एमालेको नीति कार्यक्रम विचारलाई अब आत्मसात गरेर आउनुभएको छ, सबै वामपन्थीहरूलाई ढोका हामी खुला राखेकै छौँ।
तपाईँ अहिले वाम एकता गर्ने पक्षमा हुनुहुन्न, किन?
आउनुभएको छ, आएका साथीहरूलाई हामीले जिम्मेवारी पनि प्रदान गरेका छौँ। न कि एकताको नाममा जो मान्छे हिजो नेकपा एमालेलाई सिद्धाउन भनेर लागेका थिए र आज ती समूहसित विधिवत रूपमा पार्टी एकता गर्ने पक्ष नेकपा एमाले छैन, त्यो पक्षमा हामी छैनौँ।
मुख्यमन्त्री, तपाईँलाई ख्याल छ होला नि, माओवादी केन्द्रका उपाध्यक्षले नारायणकाजी श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको र केही अरू कम्युनिस्ट नेताहरूले पनि यतिकै वामदेव गौतमहरूले पनि भित्रभित्र भेटिरहेछन् र माधव कुमार नेपालले पनि आफ्नो मान्छे पठाइरहेछन्।
होइन, त्यो मैले
भनेपछि अब विद्यादेवी भण्डारीको संरक्षणमा बृहत वाम एकताको तपाईँ किन विपक्षमा?
यो असम्भव छ।
किन?
यो सुन्नु पर्सेन्ट कति के भन्ने कुरो त्यो आफ्नो ठाउँमा होला, तर सवाल के हो भन्नुहुन्छ भने हामी एकताको नाममा हाम्रो एक हिसाबले भन्नुहुन्छ भने त यो मुलुकबाट नेकपा एमालेलाई तहस नहस बनाउने र सिद्धाउने हिसाबले जुन साथीहरू आउनुभयो र लाग्नुभयो त्यो खालको व्यवहारले पनि प्रमाणित गरिसकेको छ।
64% वामपन्थी विचार राख्नेहरूको मत हो यो। अनि
यदि केपी ओलीले यो पार्टीको नेतृत्व गर्ने थिएन र अनि पछि गएर केपी ओलीकोलाई धुरी मानेर अब त्यो सिङ्गो नेता कार्यकर्ताहरूले साथ सहयोग गरेर अगाडि यहाँसम्म नआएको भए यो पार्टी सिद्धाउनकै निम्ति प्रचण्ड र माधव नेपाल, वामदेव गौतमहरू लाग्नु भएकै हो।
भनेपछि तपाईँहरू
यो लुकाएर लुक्ने र छिपाएर छिप्ने कुरो छैन भने अहिले आएर सुन्नु हो, यही
भनेपछि विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय राजनीति गर्न नदिन तपाईँहरू बाधक बन्ने, तपाईँहरू बाधक बन्ने। अब
जुन कुरो आइरहेको छ अहिले वाम एकताको नाममा, अनि पछि गएर उहाँलाई अब धुरी मानेर हामी जान तयार छौँ भनेर उनीहरूले भन्ने गरेका छन् भन्ने कुरा मैले मिडिया मार्फत सुनिराखेको छु।
प्रचण्ड माधव झलनाले त खुला राजनीति नै भनिसके, वामदेवसम्म मानिसहरू विद्यादेवी भण्डारीलाई संरक्षक मान्न तयार भइसके।
तर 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 सुन्नुहोस् त, एकछिन मेरो कुरा सुन्नु। मैले बुझेँ मैले तपाईँको प्रश्नको आशय बुझेँ।
अनि हो
त्यो गर्नु भनेको नेपालमा वामपन्थी आन्दोलनलाई सदा सदाका निम्ति विसर्जन गर्नु हो।
त्यो भनेको
त्यो गर्नु भनेको तपाईँ आफै विश्लेषण गर्नुहोस्, केपी ओलीले तलाउन नसकेका मान्छेहरूलाई अनि पछि विद्या अब पूर्व राष्ट्रपतिले तल आएर अनि यो पार्टी अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास छैन।
होइन,
र नम्बर एक, सुन्नुहोस् नम्बर, मेरा कुरा सिद्धाउनु दिनु।
पार्टी सदस्यता अहिले सुन्नुहोस् मुख्यमन्त्री, पार्टी सदस्यता नवीकरण भइसक्यो, तपाईँले विद्या कमिटी भन्दा पनि फरक पर्दैन।
त्यो मैले भन्दैन किनकि उहाँ सुन्नु मैले संस्थालाई जोगाएर राख्नुपर्छ, संस्थालाई विवादित बनाउन हुँदैन भन्ने पक्षमा छु।
पार्टी नवीकरण भइसक्यो।
हिजो उहाँ त्यो संस्थामा प्रतिनिधित्व गर्दा पार्टी सदस्यता उहाँले परित्याग गरेर गएको हो, फेरि पुनः प्राप्ति गर्ने हो अनि आफ्नै विधि प्रक्रियाबाट अगाडि बढ्न पर्ने हुन्छ। न मैले भोलि गएर पार्टी सदस्यता परित्याग गरेर कुनै ठाउँको प्रतिनिधित्व गरेर म त्यहाँ गएँ भने फेरि मैले पार्टी सदस्यता लिइरहँदाखेरि विधान अनुरूप अनि मैले त्यो प्रक्रिया पार गरेर अगाडि बढ्न पर्ने हुन्छ। त्यस मानेमा पनि अहिले पनि मेरो मान्यता, मूल मान्यता के हो भन्नुहुन्छ भने उहाँ एउटा संस्था हो, त्यो एउटा संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थालाई जबरजस्त तानेर अनि पछि एउटा पार्टी विशेषको, एउटा झुन्ड विशेषको प्रतीक बनाउन हुँदैन भन्ने, उहाँ एउटा राष्ट्रिय प्रतीक हो।
भनेपछि विद्याको पक्षमा खुलेर बोल्नेहरूको हैसियत अब भीम रावल हुने भयो।
भीमराव कोही पनि बन्नुहुन्न। विचार, आफ्ना विचारहरू पार्टीमा स्वतन्त्र ढङ्गले राख्न पाइन्छ। यो लोकतान्त्रिक पार्टी हो, आफ्ना विचारहरू खुला खुलस्त भएर राख्न सकिन्छ, तर बहुमतको निर्णयलाई जुन निर्णय हुन्छ त्यो निर्णयलाई आत्मसात गरेर कार्यान्वयन सबैले गर्नुपर्छ।
भनेपछि केपी ओलीको पार्टीमा फरक मत राख्न पाइँदैन।
पाइन्छ, किन नपाउने? अहिले राखिरहनु भएको छ त, साथीहरूले राख्नु भएको छ। तर राखेका साथीहरू पनि जो साथीहरूले फरक मत राखिरहनु भएको थियो, आफ्ना विचार राख्नु भएको थियो, तर त्यहाँको त्यो निर्णयमा त सर्वसम्मत निर्णय गर्न उहाँहरू त पोलिट ब्युरोमा हुनुहुन्छ नि, पदाधिकारी भएका साथीहरू पनि पोलिट ब्युरोमा हुनुहुन्छ, स्थायी कमिटी हुनुहुन्छ भने त्यहाँ सर्वसम्मत निर्णय भएको छ, न कि त्यहाँ फरक मत दर्ज भएको छैन भने तपाईँले के कुरा विश्लेषण गर्नुहोस् भनिसकेपछि बाहिर मिडियामा साथीहरूले फरक मत जाहेर गर्नुभएको छ होला, तर पार्टीभित्र उहाँहरूले चाहे त्यो सचिवालयमा पनि सचिवालयका नेताहरूले फरक मत दर्ज गर्नुभएको छैन।
पदाधिकारी छन्, स्थायी समितिमा छन्, पोलिट ब्युरो छन्, केन्द्रीय समितिमा छन्। तर गोप्य मुख्यमन्त्री
पोलिट ब्युरोभित्र आइपुग्दाखेरि पनि पोलिट ब्युरोभित्र पनि सर्वसम्मत निर्णय भएर त्यो प्रस्ताव आज केन्द्रीय कमिटीमा हामी समक्ष आइपुगेको छ र मलाई लाग्छ केन्द्रीय कमिटी यो बैठकले पनि सर्वसम्मत ढङ्गले निर्णय गर्छ, केन्द्रीय समितिले सर्वसम्मत ढङ्गले गर्छ।
हो, केन्द्रीय समितिले। तर गोप्य मुख्यमन्त्री गोप्य रूपमा विद्या कि ओली भनेर मतदान भयो भने चाहिँ 50-50 हुन्छ भनिरहेछन्।
बिल्कुलै हुँदैन। तपाईँ अहिले पनि यो मुलुक के हो, मुलुकको आवश्यकता के हो भन्नुहुन्छ भने केपी ओली नै हो।
50-50 यो मुलुकलाई।
नेकपा एमालेको मात्र होइन, यो सिङ्गो नेपालको मुलुक सञ्चालन गर्नको निम्ति नै केपी ओलीको खाँचो।
तर ईश्वर पोखरेल क्याम्पले के भन्यो भन्दाखेरि 84सम्म ओलीको नेतृत्व सरकार र पार्टीमा भयो भने 84मा हाम्रो पत्ता साफ हुन्छ भनिसके।
यदि नेकपा एमालेको अहिलेको सन्दर्भमा हामी भित्रको जो नेतृत्व छ त्यो नेतृत्वको वर्तमान नेतृत्वको विश्लेषण गरेर अगाडि बढ्ने हो भने यदि केपी ओलीलाई बाहेक अर्कोलाई नेतृत्व हामीले हस्तान्तरण गरेर गयौँ भने जुन 84को सपना हामीले देखेको छौँ त्यो सपना हामी पुरा गर्नै सक्दैनौँ। अहिले पनि केपी ओलीमा जुन एक खालको इच्छा शक्ति, एक खालको जुन खालको इच्छा शक्ति छ, जुन मुलुक
तर साथीहरूले बाहिर, मुख्यमन्त्री बाहिर साथीहरूले भन्न नसके पनि भित्रभित्र साथीहरूले के भनेका छन् भन्दाखेरि 84मा हाम्रो आफ्नै 84 हुने हो भनिरहेको छन्।
हुँदैन। तपाईँ हेरिरहनु होला केपी ओलीको नेतृत्वमा जुन हामी महाधिवेशनमा जाँदैछौँ र अब बन्ने कमिटी पनि केपी ओलीकै नेतृत्वमा बन्ने छ र त्यो कमिटीले, त्यो
अनि तेस्रो कार्यकाल पनि ओली नै,
नेतृत्वले अद्भुत खालको अनि यहाँ परिणाम ल्याएर छोड्छ।
तेस्रो कार्यकाल पनि
त्यो ल्याउने सामर्थ्य केपी ओलीले मात्रै राख्न सक्नुहुन्छ, अरू कसैले सक्दैन, अरू कसैले राख्दैन।
राख्दैनन्। अरूको त्यो खालको हिम्मत र हैसियत छैन।
हैसियतै नभनौँ, तर त्यो हिसाबले जुन खालको अहिले केपी ओलीप्रति चार्जिङ छ, कार्यकर्ताको जुन खालको विश्वास छ, जनताको जुन खालको विश्वास छ, अर्को कसैमा छैन।
तपाईँ त पार्टी मुख्यमन्त्री तपाईँ त पार्टीको विधानै मान्नुहुन्न।
किन नमान्नु? मैले विधान मानेकै छु त, के माने मान्यो
अनि मानेको भए 70 वर्षको उमेर, 2 कार्यकाल, अनि
यसलाई त यसो छ, यो दुई कार्यकालको सवालको कुरो तपाईँले जुन कुरो ल्याउनु भयो, दुई कार्यकालको हामी दशौं महाधिवेशनबाटै, राष्ट्रिय महाधिवेशनबाटै दुई कार्यकालको अवधारणालाई हामीले हटाएका हौँ, त्यो विधानमा छैन। यो भरममा तपाईँ नपर्नु होला। अहिले सुन्नु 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 होइन, सुन्नुहोस्, 70 वर्षको हकको कुरा मुकुन्द कँवरको उसलाई गरेर हो, त्यो अहिले त्यो निलम्बित छ।
मुकुन्द न्यौपानेको लागि मात्रै हटाएको भनेर हामीले यही कानले सुनेको। अनि ओ
त्यो जुन तपाईँले कुरो उठाइरहनु भएको छ दुई कार्यकालको, त्यो दुई कार्यकालको प्रस्ताव दशौं मास हाम्रो उसले विधान महाधिवेशनले पास गर्यो, तर राष्ट्रिय सबभन्दा ठुलो भनेको त विधान महाधिवेशन भन्दा नि राष्ट्रिय महाधिवेशन हो। राष्ट्रिय महाधिवेशनमा पुगिरहँदाखेरि त्यो दुई कार्यकालको अवधारणालाई त्यति बेला हामीले हटायौँ, त्यो हटाएका हौँ, हटाएकै हौँ।
तर ईश्वर पोखरेल छैन मान्छे, यही कुर्सीमा ईश्वर पोखरेलले लागू हुन्छ भने यही कुर्सीमा
त्यति बेला त्यही बेला ईश्वर पोखरेल अध्यक्ष मण्डलमा हुनुहुन्छ। अध्यक्ष मण्डलले ल्याएको प्रस्तावलाई हामी महाधिवेशन प्रतिनिधि हौँ, हामी महाधिवेशन प्रतिनिधिले ताली पड्काइदिएर अनि पछि गएर त्यो पास गरेको भने आज यस्ता
उनीहरूले के भने त्यो त केपी, त्यो एमाले गरेको होइन, त्यो केपी ओलीको झोलेले गरे हो भने, त्यो एमालेको होइन रे।
त्यो वैघात हिसाबले अहिले यो कुरालाई उहाँहरूले उछालिरहनु भएको छ।
हो,
अहिले पनि त्यो त्यति बेला जुन प्रस्ताव प्रस्तुत गर्ने साथीहरू हुनुहुन्छ, अहिले पनि त्यो प्रस्ताव प्रदीप कँवरको साथमा छ, उहाँहरूले हेर्न सक्नुहुन्छ। अस्ति हेरिसकेपछि त्यो प्रस्ताव देखिसकेपछि त्यसपछि गएर त्यो सवाल अहिले उच्चारण गर्नु छोड्नुहोस्।
अनि तर साथीहरूले यतिसम्म टिप्पणी गरिरहेछन् कि मदन भण्डारीको जबज र मनमोहनको पार्टीलाई त खत्तम पारे उसले, पार्टीमा छु भन्न पनि अब लाज लाग्ने अवस्था आयो भन्दैछन्।
जबजको सच्चा उत्तराधिकारी र अनि पछि गएर सच्चा नेतृत्वकर्ता भनेकै केपी ओलीको नेतृत्वको पार्टी हो।
अनि
यो कुरालाई यसरी बुझौँ।
तर पार्टीमा
र मनमोहनको पनि सच्चा उत्तराधिकारीको रूपमा यही नेतृत्व नै हो।
यही
र आज
पार्टीमा कुनै समय झलनाथ खनाल पनि जबजको पक्षमा थिएन, विष्णु पौडेल पनि थिएन, यिनी मुकुन्द न्यौपाने भन्ने पनि थिएनन्, जबजको पक्षमा थिएन कुनै समय
हिजो सुन्नुहोस्, को जबजको पक्षमा विष्णु पौडेल पनि हुनुहुन्थ्यो, मुकुन्द न्यौपाने पनि हुनुहुन्थ्यो।
न्यौपाने। अनि
हो, मैले एउटा कुरा के मान्छु भनिसकेपछि झलनाथजी अब उहाँ लतारिएर अगाडि आउनुभएको, यसमा कुनै दुई मत छैन। उहाँले आफ्नो फरक मत दर्ज गरिरहनु भएकै थियो।
हो,
अब बहुमतले निर्णय गर्यो, अध्यक्ष हुनुभयो, बहुमतले निर्णय गरिसकेपछि उहाँ मान्न बाध्य हुनुभयो, आफ्नो ठाउँमा छ।
अनि
तर मुकुन्द नेउपाने र विष्णु पौडेलको तपाईँले कुरो जुन गर्नुभयो, उहाँहरू सधैँ जबजको पक्षमा दृढतापूर्वक उभिएर यहाँसम्म आएको नेताहरू हो।
भनेपछि हामीले एमालेको मालेको झापा आन्दोलनको का विषयमा पढेको इतिहास चाहिँ गलत पनि पढेछौँ।
होइन, गलत पढेका छैनौँ हामी। जुन झापा इतिहास त कोके कालको हामीले इतिहास पढ्यौँ र त्यही इतिहासबाटै अनि यो जुन जन्मिएको पार्टी हो, यो पार्टी आज त्यो आउनको पछाडिको मूलभूत कारण भनेको हामीले लिएको जुन नीति सिद्धान्त विचार कार्यक्रम सही भएकै कारणले र हाम्रो नेतृत्व कुशल नेतृत्व भएको कारणले यो पार्टी यहाँ आएको।
आज अब एउटा गम्भीर प्रश्न उठान गरेँ मैले, ल भन्नुहोस्।
सायद सुन्नुहोस्, सातौं महाधिवेशनमै यो पार्टीको नेतृत्व केपी ओलीले गर्न पाएको भए आज यो पार्टी अझै विशाल पार्टीको रूपमा अगाडि बढ्न सक्थ्यो। यो त ढिलो भएको।
त्यो बेला पनि वामदेवले साथ दिएर हो। आज वामदेवको हालत कहाँ पुग्यो?
के उहाँ अब आफ्नो सुन्नु अब वामदेव आज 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 वामदेवजी माधवजीहरू उहाँहरू त्यहाँ पुग्नको कारण त उहाँहरूकै व्यवहारका कारणले हो नि, कसैले त्यहाँ पठाएको त होइन नि।
आज माधव नेपालमा बस्छु भनेर जानुपर्ने अवस्था पुगेको छ। वामदेवले साथ नदिए भए केपी ओलीको राजनीति कहाँ यहाँ हुन्थ्यो आजको दिनमा? अनि अनि
माधव नेपालले यही पार्टीमा रहेर 15 वर्ष अनि पछि गएर उहाँले शासन गर्नुभएको होइन, नेतृत्व गर्नुभएको होइन र पटक पटक उहाँले अनि यो पार्टीबाट अवसर पाउनु भएको होइन र।
हो हो
तर उहाँ जति बेला नेतृत्वबाट फुत्किनुभयो अनि पछि गएर पार्टी विभाजन गरेर अनि पछि अगाडि बढ्नुभयो र इभन प्रचण्डलाई समेत पार्टी फुटाउनको निम्ति प्रेरित गर्ने काममा उहाँ लाग्नु भएन, लागेको होइन।
हो। तर मुख्यमन्त्री तपाईँ त कम्प्लिट केपी ओलीको झोले हुनुभएछ, विचार बन्धक हुनुभएछ।
झोले होइन। म सुन्नुहोस्, म केपी ओलीको जुन नेतृत्व, जुन विचार हो, जुन दृष्टिकोण हो र आज मुलुकले मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रले समेत अनि केपी ओलीलाई मानिराखेको छ। सिङ्गो मुलुकका फरक राजनीतिक दलहरूले पनि केपी ओलीको नेतृत्वलाई मानिराखेको छ, स्वीकारिराखेको छ। बरु केपी ओलीलाई त हाम्रै भित्रका दुई चारजना साथीहरूले चिन्न सकेनन्, अझै बुझ्न सकेनन् कि भन्ने यो चिन्ता विषय हो कि मेरो त।
तर उनीहरूको निष्कर्ष केपी ओलीबाट न पार्टी न मुलुक केही पनि चल्दैन।
आज यो मुलुकमा परिवर्तन अनि पछि गएर कसका कारणले आएको? आज यो मुलुकमा संविधान निर्माण कसका कारणले भएको? केपी ओली नभएको भए, केपी ओलीले त्यति बेला हस्तक्षेपकारी भूमिका निर्वाह नगरेको भए अनि यो मुलुकमा संविधान आउँथ्यो?
अब तपाईँलाई एउटा कुरा
आउँथ्यो कि मार्फा हुन्थेन?
मुख्यमन्त्री, अब तपाईँलाई एउटा कुरा सम्झाउँछु। अब केही समय पछाडि अब 56को माले एमाले हुन्छ। एमाले
हुँदैन। पार्टी एकताबद्ध भएर केपी ओलीकै नेतृत्वमा नेकपा एमाले एकताबद्ध भएर अगाडि जान्छ र 2084 सालमा यो मुलुकको सबभन्दा ठुलो पार्टीको रूपमा एकल बहुमत ल्याएर अनि सरकार निर्माण गर्ने त्यो हैसियतका साथ अगाडिमा जान्छ।
कुनै पनि हालतमा ब्याक हुन्न भनेको छ विद्यादेवी भण्डारीले, पूर्व राष्ट्रपति, पनि हालतमा।
कसले? पूर्व हेरिराख्नुहोस्, तपाईँहरू बढी यसलाई अतिरञ्जित पनि गराउनु जरुरी छैन। पूर्व राष्ट्रपतिसित केपी ओलीले नै संवाद अगाडि बढाएर अनि पछि गएर पूर्व राष्ट्रपति पूर्व राष्ट्रपतिकै ठाउँमा बस्नुहुन्छ।
त्यो त पोलिट ब्युरो
यो कुरा म ढुक्क छु।
बैठकमा के हुन्छ, केन्द्रीय समिति बैठकमा के हुन्छ भनेर आत्तिएर चाहिँ छलफल गरेको भनिरहेछन्।
कसले?
अनि
केन्द्रीय आखिरीमा भयो के त? भयो के? सचिवालयको बैठकमा उहाँहरूले ठान्नु भएको थियो सचिवालयको बैठकमा भरमाएर बहुमत पुर्याइन्छ भनेर, त्यहाँ केही भएन।
हो
अनि आएर प्रस्तावको रूपमा सचिवालयले प्रस्ताव तयार गरो, विधान संशोधनको प्रस्ताव तयार भयो, त्यसलाई उसमा पोलिट ब्युरोमा लाने भनेर निर्णय भयो। अस्ति बसेको 2 र 3 गते बसेको पोलिट ब्युरो बैठकले सर्वसम्मत निर्णय गर्यो। आज केन्द्रीय कमिटीको बैठकमा त्यो प्रस्ताव आएको छ, सर्वसम्मत निर्णय केन्द्रीय कमिटीको बैठकमा आएको छ। जो साथीहरूले उहाँहरूले अब त्यो पूर्व राष्ट्रपतिलाई अनि जबरजस्त नेतृत्वमा ल्याउनुपर्छ रे भनेर उहाँहरूले सुन्नु, केही आओ लाग्दैन, आओ त निभिसक्यो, दमकलै चाहिएन, यत्तिकै फु गर्दा नि निभिसक्यो त, निभिसक्यो त
यो त झिल्को हो भनिरहेछन्, आगो लाग्छ भनिरहेछन्। निभिसक्यो भनेपछि केपी ओलीले फु गर्दा तपाईँले फु गर्दाखेरि निभ्यो।
होइन। केपी ओलीले जो गर्नु परेन कि सिङ्गो केन्द्रीय सदस्यहरू नै अनि पछि गएर त्यो बोलेरै अनि पछि
तर अपत्यारी र मुख्यमन्त्री अपत्यारी र विस्फोट हुन्छ भनिरहेछन्।
केही विस्फोट हुनेवाला छैन। विस्फोट त नेकपा एमाले बेहोरिसक्यो त, ती त पार गरिसक्यो।
फेरि 82मा 56 बेहोर्नुपर्छ एमाले भनिरहेको।
अब त्यो केही बेहोर्न पर्ने स्थिति छैन र त्यो आँट त्यो कसैले गर्नुहुन्न भन्ने कुरा म ढुक्क छु।
यतिसम्म भने कि पार्टीभित्रकै मान्छेले केपी ओली किम जोङ उन भने
कसले?
एमालेका पोलिट ब्युरो स्थायी समितिका साथीहरूले
होइन, किम जोङ इलको संज्ञा दिनुहोस्, सिजिपिङको दिनुहोस्, अर्कोको दिनुहोस्, तर होइन जे उ गर्नु नेकपा एमालेको अहिले चाहे त्यो विचारको सवालले भन्नुहोस्, चाहे त्यो अब उहाँ त्यो को क्रियाशीलताको सवालको कुरा गर्नुहोस्, चाहे त्यो उहाँको योगदानको कुरा गर्नुहोस्, हरेक दृष्टिकोणले केपी ओली बराबर अहिले नेकपा एमाले भित्र यो पार्टी हाँक्ने अर्को व्यक्ति छैन।
किम जोङ उन भने, पुटिनको कुरा गरे छैन।
आज तपाईँ भन्नुहोस्, आज 18 देखि 20 घन्टा खट्न सक्ने म युवा हुँ, मैले आफूलाई युवै भन्छु कि अझै युवा भन्छु, बुढो भन्दिनँ मैले।
ल भन्नुहोस् तपाईँ।
आज म सुन्नु न, मभन्दा आज 30-35 वर्षको बुढो मान्छे हो।
मैले उमेरले भन्दिनँ, तपाईँको सक्रियतालाई चाहिँ
आज त्यो बुढो मान्छे दिनको 20 घन्टा 22 घन्टा
म त्यसमा आउँछु, त्योभन्दा अगाडि केपी ओलीले
खट्न सक्छ। अनि अहिले दौड
अब बोल्न पाइँदैन भनेको छ, बोल्दा हेक्का राख्नु भनेको छ। केपी ओलीले दुई कार्यकाल 70 वर्षको उमेरहरूलाई चाहिँ 15 वर्ष जेल बसाएको पनि हिसाब किताब गरेर घस त्यसमा माइनस गर्नुपर्छ भनेको छ। भनेपछि केपी ओलीले जे भन्यो त्यही चलिरहेछ मुलुकमा, अरू केही नचलिरहेछ।
यस्तो हो कि सुन्नु जुन उमेर हदको कुरो हो, पार्टी चलाउने भनेको सुन्नु सुन्नुहोस्, सवाल के हुन्छ सुनिलजी भन्नुहुन्छ भने पार्टी चलाउने भनेको विचारले हो, उमेरले होइन कि, उमेरले होइन, उमेरले होइन।
15 वर्ष जेलको पनि माइनस गर्नु पर्यो, जेल बसाइको पनि। भनेपछि ठिकठाक चलिरहेछ एमाले, ठिकठाक चलिरहेछ एमाले।
पार्टी ठिकठाक होइन, ठिकठाक होइन, पार्टी हिजोको भन्दा धेरै गुणा राम्रो बनेर अगाडि बढेको
त्यसो भए तपाईँकै प्रदेशको लुम्बिनी प्रदेशको लुम्बिनीको 3 को उपनिर्वाचन हेरौँला, अनि त्यसपछि तपाईँसँग छलफल गर्छु म।
भन्नु हेर्नु होला। 3को लुम्बिनीको रूपन्देहीको त्यो 3 नम्बरको उपनिर्वाचनको कुरा गर्नुभयो भने यही टेबलमा बसेर अनि पछि गएर त्यो उपनिर्वाचन मतगणना भएको अर्को दिन यही टेबलमा बसेर गफ गरौँला दुई भाइले, हुन्छ।
के हुन्छ के हुन्छ?
चुनाव जित्छ नेकपा एमाले,
रूपन्देही 3 को उपनिर्वाचनमा एमाले चुनाव जित्छ, मुख्यमन्त्री रेकर्ड हुन्छ,
जित्छ। त्यो जित्छ, रेकर्ड गरेर राख्नुहोस्। मैले भने त्यो मतगणना भएको अनि दोस्रो दिन यहाँ मलाई बोलाउनु होला।
रेकर्ड गरेर राख्छु मैले, रेकर्ड हुन्छ, रेकर्ड हुन्छ।
रेकर्ड त भएकै छ त, रेकर्ड भएकै छ।
यो सामाजिक सञ्जालमा राख्छु मैले।
त्यो सामाजिक सञ्जालमा पनि प्रसारण गर्नु होला। म लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको हैसियतले बोल्दैछु।
चेतनारायण आचार्यले बोलेको आधिकारिक कुरा हो, आधिकारिक विषय तपाईँले भन्नुभएको छ।
नेकपा एमालेको उम्मेद्वारले, सूर्य चिन्ह लिएको उम्मेद्वारले भारी बहुमतले चुनाव जिताएर त्यो प्रमाणित गरेर छोड्छौँ हामी।
अग्नि परीक्षा भनिरहेछन् एमालेको लागि, अग्नि परीक्षा भनेपछि अब
एकदम अग्नि परीक्षाको रूपमा यसलाई हामीले त्यति ठानेका छैन। यो अग्नि परीक्षामा हामी सजिलै यसलाई पार गर्छौँ, पास गर्छौँ।
त्यसपछि म छलफल गर्छु, अहिले केही पनि भन्न, इलेक्सनको चर्चा प्रारम्भ भर्खर भइरहेछ।
हस्, ठिक छ।
अब एक वर्ष केपी ओलीले मुलुकको शासन चलाए, कस्तो रह्यो?
हजुर, राम्रो रहेछ त। अहिले तपाईँले आज सबै अर्थतन्त्रको अब त्यो सूचकहरू हेर्नुहुन्छ भने आशा लाग्दा भएर अगाडि बढिराखेका छन्।
अनि
राष्ट्रिय गौरवका आयोजनाको अवस्था भन्नुहुन्छ भने हिजो अलपत्र परेको अवस्था थियो, अहिले काम युद्ध स्तरमा कामहरू अगाडि बढिराखेका छन्, परिणामहरू बाहिर आइराखेका छन्। तपाईँहरूकै मिडियाले पनि भनिराखेकै छ, देखाइराखेको छ, हेरिराखेका छौँ हामीले पनि। भने अब हरेक सुशासनको क्षेत्रमा पनि भन्नुहुन्छ भने धेरै कामहरू भइराखेका छन् त।
के भयो? भएको छ।
अहिले तपाईँले कुरा ल्याउनु होला केही अब त्यो भ्रष्टाचारका गन्धहरू आएका छन् भनेर हो, त्यही
राजकुमार गुप्ताको पनि नाम लिन्छु, अनि तपाईँकै लुम्बिनी प्रदेशको बलराम अधिकारी पनि यतिखेर गोलीमा छन्।
तपाईँले त्यही भन्नु कतिपय कुराहरू के छ भन्नुहुन्छ भने त्यो अब मिडियामा आए जस्तै पनि कतिपय वास्तविकता छैन। यो कुरालाई पनि तपाईँहरूले हेक्का राख्न जरुरी छ। कतिपय विषयवस्तुसित जो जो मान्छेहरू जोडिएका छन् ती जोडिएका मान्छेहरू भोलि गएर कानुनी कठघरामा स्वाभाविक रूपमा उभिन पर्छ। चाहे
गिरिबन्धुको पासो लागेको एमालेलाई लिच्चीबारीले यतिखेर खेदिरहेछ, पोखराको लिच्चीबारीले खेदिरहेछ।
केही छैन। त्यो लिचीबारीमा सुन्नु, लिचीबारीमा पनि एमालेको कुनै संलग्नता छैन। व्यक्ति विशेष कोही संलग्न होछ भने जसले गल्ती कमजोरी गरेको छ त्यही कानुनी कठघरामा जानुपर्छ।
अनि
अनि गएर अब त्यो तपाईँले गिरिबन्धु टी स्टेटका कुरा ल्याउनुभयो, यदि गिरिबन्धु टी स्टेटमा नेकपा एमालेको कुनै नेतृत्वकर्ता त्यहाँ सुन्नुहोस्, केपी ओली नै जोडिएको भए अनि पछि गएर यो मुलुकमा अहिले नेकपा एमाले सरकार बनेको त एक वर्ष भयो, तर यो नारा उठ्न थालेको कहिलेदेखि हो के?
पार्टी नेतृत्व केपी ओली नै जोडिएका छन् नि।
अनि प्रचण्ड सरकारले हाता त्यति बेला दही जमाएर अनि केपी ओलीप्रति निगाह राखेर कारवाही नगरेको हो त? प्रमाण नभएका कारणले कारबाही नगरेको हो? यो कुरा बुझ्नु जरुरी छैन। तपाईँहरू स्वतन्त्र पत्रकारहरूले यति बुझ्न सक्नुहुन्न।
भनेपछि गिरिबन्धुमा केपी ओलीले गडबडी गरेका छैन,
बिल्कुलै गरेका छैन।
तर
गरेको भए कुनै पनि मानेमा
लिच्ची बारेमा राजकुमार गुप्ता र बलराम अधिकारीले गरेछन्,
यस्तो छ। बलरामजीको कुरा त्यो बलरामलाई मैले पैसा दिएँ भनेर कसैले पनि भनेको छैन।
राजकुमारले भनेछन्।
ती फेक कुराहरूका पछाडि जान जरुरी छैन। र यदि भोलि गएर अन्ततोगत्वा प्रमाणित भएछ भने बलराम अधिकारी पनि अनि त्यति बेला कानुनी कठघरामा जान पर्छ। आफ्नै विधि छन्, प्रक्रिया छन्। अब हामीले सुनिराखेका छौँ अख्तियारमा उजुर परेको छ भन्ने, अख्तियारले पनि छानबिन गर्यो होला।
हो, छानबिन भइरहेछ, अडियो भिडियो रेकर्डहरू ल्याबमा परीक्षण भइरहेछ,
त्यो भिडियो जुन अडियो आयो त्यो अडियो आएको छ, त्यसको पनि उसले परीक्षण गर्ने होला। त्यसबाट त्यो परीक्षण गरिसकेपछि बयानको निम्ति बोलाउने होला। अहिले यत्तिकै त्यो हावाको भरमा हामी निष्कर्षमा नपुगौँ। र अर्को कुरो, लिचीबारी यो जग्गा त जग्गा जहाँ छ त्यहीँ छ। अहिले त्यहाँ कसैले केही चलखेल गर्न पाएको त छैन, कुरा मात्रै आएको हो।
हिसाब किताब ती साथीहरूले अलिअलि गरेर खल्तीमा हालेछन्, खल्तीमा त हालिहालेछन् नि, 78 लाख र 32 लाख 15 लाख त हालिहालेछन् नि,
सुन्नु त्यो होइन, कुरा मात्रै आएको त्यो। अब त्यो पैसा कति के आयो त्यो त अडियो, त्यो सुन्नु त्यो अडियो छानबिन भइसकेपछि त्यसैको निम्ति न मार्ग प्रशस्त गर्नको निम्ति पार्टीले आदेश गरो, राजकुमार गुप्ताले अनि मार्ग प्रशस्त गरिदिनु भएको छ।
अडियोमै छ।
कानुनी रूपमा छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ। भोलि गएर प्रमाणित भएछ र अनि उहाँले गल्ती कमजोरी गर्नुभएको छ भने स्वाभाविक रूपमा कारबाही खानुहुन्छ।
खैर
म एउटा मुख्यमन्त्री हुँ, भोलि गएर मैले गल्ती कमजोरी गरेँ भने म कारबाहीको भागीदार बन्नुपर्छ, न कि त्यति बेला केपी ओली यो पार्टी केपी ओली बन्दैन के
भोलि तपाईँको विषयमा नै कुरा उठ्यो भने पनि पक्कै पनि यही कुर्सीमा बलराम अधिकारीले त्यो अडियो छानबिन होस्, प्रमाणित भयो भने म राजनीति छोडिन्छु भन्नुभएको छ।
भन्नुहोस्।
अनि यही कुर्सीमा अहिले भर्खरै केही समय अगाडि रञ्जिता श्रेष्ठले त्यस्तै खालको अभिव्यक्ति भर्खरै दिएर जानुभएको छ।
ठिक छ।
हेरौँ अब अडियो अख्तियारले के गर्छ, अख्तियारमा सेटिङ भएन भने अनि त्यस पछाडि अनि छलफल गरौँला।
त्यो अब अख्तियारले त्यो अब त्यो छानबिनको निम्ति त्यो सम्बन्धित निकायमा उसले अडियो छानबिनको निम्ति पठाइसकेको छ।
तर ओलीको नेतृत्वमा रहेका
त्यो आएछ भने त्यति बेला प्रमाणित भएछ भने जो साथीले गल्ती कमजोरी गर्छ ऊ कठघरामा उभिन्छ, यसमा दुई मत छैन।
मुख्यमन्त्री, तर अब यहाँ अर्को चलखेल भइसक्यो, सङ्घीय सरकार ओली नेतृत्वको सङ्घीय सरकार ढाल्नको लागि शेखर कोइराला लागिसके।
हजुर, सरकार ढल्दैन, यसमा तपाईँ ढुक्क हुनुहोस्।
अनि
यो सरकार 84सम्म जान्छ। अझै एक वर्ष श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले यो सरकारको नेतृत्व गर्नुहुन्छ।
अनि
त्यसपछि विधिवत रूपमा नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गरेर अगाडि बढ्नुहुन्छ। त्यहाँ नेकपा एमाले पनि सहभागी भएर अगाडि जान्छ, सरकार अगाडि बढाउँछ।
मुख्यमन्त्री तपाईँ कहाँ हुनुहुन्छ?
कोही छैन, म यहीँ नेपालमै छु, यहीँ अहिले काठमाडौँमा छु, भोलि लुम्बिनीमा हुन्छु।
नेपालमा हुनुहुन्छ? शेखर कोइरालाले पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सल्लाह गरेर दुवैले तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, मेरो सङ्ख्या 54 पुग्छ, मेरो सङ्ख्या 32 पुग्छ।
यस्तो हो। तपाईँ
त्यति मात्र होइन, माधव कुमार नेपालको 9 जनमत नागरिक उन्मुक्ति गरेपछि 174 मत पुग्छ, ढुक्कका साथ प्रधानमन्त्रीलाई तयारी हुनुहोस् भनेर आश्वासन दिएर उहाँले छलफल गरिरहनु भएको छ।
सुन्नु त्यो उहाँहरूले अब त्यो सपनामा सुन्नु सपनामा उहाँहरूले लड्डु खान दिनुहोस्, लड्डु खानै पर्छ, त्यसमा नखानुहोस् भन्दैन मैले।
अनि विद्याको पक्ष 54 संसद छन्, सांसद छन् सङ्घमा। अनि अनि
र यदि त्यो भएको शेखरजीको बहुमत पुगेको भए उहाँले पनि त्यो एक दिन त छोड्नुहोस्, एक घन्टा पनि पर्खिनेवाला हुनुहुन्न। बहुमत यदि पार्टीभित्र उहाँको बहुमत संसदीय दलभित्र बहुमत भएको भए दलको नेता बन्नको निम्ति उहाँले शेरबहादुरजीलाई अनि पछि गएर निगाले दिएको होइन कि होइन।
प्रचण्ड र विद्याले शेखरलाई संसदको नेता बनेर आउनुहोस्, प्रधानमन्त्री बन्ने जिम्मा हाम्रो भनिसकेका छन्।
र अर्को के मान्नुहोस्, अर्को त कुनै पनि मान्य हुनै नसक्ने कुरा अब उहाँहरूले त्यो भन्नुभयो होला।
अनि
दोस्रो कुरो, प्रचण्डजी त जति बेला यो सरकार जन्मिएको थियो, जति बेला यो सरकार केपी ओलीले शपथ ग्रहण गर्नुभएको थियो, त्यसको अर्को दिनबाटै अनि पछि सरकार ढल्छ ढल्छ ढल्छ, अर्को सरकार बन्छ भनेर उहाँ बरबराउन थालेको एक वर्ष बित्यो।
उहाँले अहिले प्रचण्ड सुशासनको नायक, अहिले प्रचण्ड सुन्नु भएको छ
सुन्नुहोस्, एक वर्ष बित्यो। त्यसले गर्दाखेरि प्रचण्ड भनाइमा कुनै तुक छैन, केही ऊ छैन।
भन्छ प्रचण्डले बोलेको हावा।
र शेखरजीले पनि त्यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै उहाँले अब त्यो तिगडम पार्टीभित्रको उहाँको खास गरेर आफ्नो आन्तरिक पार्टीभित्रको तिगडमलाई पहिलेदेखि नै उहाँले उजागर गर्दै आउनुभएको हो। सायद त्यहाँभित्र पनि उहाँले केही गर्न नसकेर होला भन्ने मेरो आफ्नो ठम्माइ हो, यदि म गलत छैन भने।
बाह्य शक्तिले पनि साथ दिन्छ, बाह्य शक्तिले पनि साथ दिन्छ भनिरहेछन्।
र अहिले तपाईँले विद्यादेवी भण्डारीको जुन पूर्व राष्ट्रपतिको कुरा ल्याउनु भयो, मलाई लाग्छ पूर्व राष्ट्रपतिले ल जाने केपी ओली सरकार ढाल्ने साथ मैले दिन्छु भनेर त्यो किमार्थ भन्नुभएको छैन र उहाँको नेचर मैले पनि राम्रो गरी बुझेको छु।
अहिले त उहाँ आक्रामक हुनुहुन्छ
मलाई पनि सुन्नु, मलाई पनि व्यक्तिगत रूपमा अत्यन्तै माया गर्ने मेरो अभिभावकै हो।
हो।
त्यसले गर्दाखेरि त्यो उहाँले कस्ता शब्दहरू बोल्नुहुन्छ, कस्तो आश्वासन दिनुहुन्छ, के गर्नुहुन्छ, मैले पनि राम्रैसित बुझेको छु त। त्यसले गर्दा केपी ओलीको के जति आक्रामक तपाईँहरूको अब यो मिडियामा आक्रामक हुनुहुन्छ, तर उहाँ आक्रामक हुने उहाँको नेचरै होइन र त्यो हिसाबले जानै सक्नुहुन्न, जानुहुन्न।
अहिले विद्या कमरेड आक्रामक हुनुहुन्छ।
हिजो देख्नु भएन, ऊ 1.5-2 घन्टा अध्यक्ष र उहाँ बस्नुभयो, अनि गएर तल अध्यक्ष तलसम्म बिदा गर्न आउनुभयो।
उहाँलाई
कति हाँसी खुसी दुवैजना प्रफुल्ल मुद्रामा तपाईँले देख्नु भएन?
त्यो सबै देखावटी भनिरहेछन्।
देखावटी होइन नि, रियल त्यही हो, भोलि हुने त्यही हो।
अब विद्यालाई उत्तरी छिमेकी मुलुक चिन्ने समय साथ दिँदैछ।
यस्तो हो।
अनि
अब हाम्रा चाहे त्यो उत्तरी कुरो गर्नुहोस् चाहे दक्षिणी कुरो गर्नुहोस्, दुवै हाम्रा छिमेकी मित्र राष्ट्र हुन् र दुवैको हामीलाई अब त्यो साथ सहयोग चाहिन्छ।
चाहिन्छ।
मुलुक निर्माणको निम्ति पनि दुवै मित्र राष्ट्रको हामीलाई साथ सहयोग चाहिन्छ। दुवै शक्तिको हामीलाई साथ सहयोग पनि रहँदै आएको छ, भोलि पनि त्यसले निरन्तरता पाउँछ। अहिले आएर जुन खालको अफवाह सिर्जना गरिएको छ त्यसको पछाडि कुनै अब प्रमाण, कुनै ठोस दम छ भन्ने मलाई लाग्दैन,
हेरौँ, यो पनि केही समय हेरौँ।
त्यो छैन।
उहाँले केही समय धैर्यता भन्नुभएको छ।
त्यो पनि के हो भन्नुहुन्छ भने अब त्यो जसले हिजो यो पार्टी नेकपा एमाले सिद्धियोस् भनेर चाहन्थे र यो पार्टीलाई विभक्त गर्नको निम्ति लागेका शक्तिहरू हुन्, त्यही शक्तिले अहिले त्यो
अहिले प्रचण्ड सुशासनको नायक, मुख्यमन्त्री अहिले प्रचण्ड यो मुलुकको सुशासनको नायक रे, जहाँ केपीले खुट्टा टेक्छन् त्यहीँ भ्रष्टाचार हुन्छ भनेर भाषण गर्दै हिँडेका छन्।
र्युमर फैलाइरहेको छ। को कहाँ हुन्छ, कसको?
के प्रचण्डले भाषण गर्दै हिँडेका छन्
अहिले प्रचण्डजीले भाषण गरेर हुन्छ।
भन्दै हिँडेका छन्।
आज प्रचण्डजीका कुन नेता हिजो भ्रष्टाचार काण्डमा अनि पछि मुछिएनन्, एउटा मान्छे मलाई देखाउनुहोस् त, चाहे त्यो सुन काण्डका कुरा गर्नुहोस्, चाहे त्यो अन्य काण्डहरूका कुरा गर्नुहोस्, कुन नेता अनि पछि प्रचण्डको सग्लो नेता रहेको छ?
अहिले
आज प्रचण्डले अनि पछि गएर अरूलाई नैतिकता पाठ सिकाउने?
प्रचण्डको तपाईँ थाहा छ आज प्रचण्डको सारथी को?
यो मुलुकमा व्यथिति भएकै प्रचण्डको जति बेला यो मुलुकमा प्रचण्डको प्रवेश भयो सत्तामा, त्यो मितिदेखि यो मुलुकमा व्यथिति सिर्जना भएको।
अहिले प्रचण्डको खास सारथी माधव नेपाल।
आज त्यही व्यथितिलाई रोक्नका निम्ति अहिले यहाँ पापड पेल्न पर्ने परिस्थिति निर्माण भएको छ सरकारलाई।
सरकार ढाल्छु भन्छन् प्रचण्ड।
कसले सरकार तिनका ढाल्छु भनेर त मैले भनिनँ। यो सरकार जति बेला जन्म भएको थियो त्यति बेलैबाट उनले एक हप्ताबाट यो सरकार मैले ढाल्छु, चुड्कीका भरमा ढाल्छु भन्थे त।
हैसियत पुग्छ प्रचण्डको?
एक वर्ष त बित्यो नि, अब 3 वर्ष बिताउने हो।
सबै नियुक्तिमा सबै ठाउँमा केपीले एकलौटी गरे भनेर प्रचण्डले देउवालाई भड्काइरहेछन्।
बिल्कुलै गरे केपी ओलीले र देउपाको साझा सहमति बेगर चाहे त्यो एउटा नियुक्तिका कुरा गर्नु, चाहे अन्य कुराहरू सैद्धान्तिक कुरामा दुईटाको सल्लाहदेखि बेगर कुनै कार्य अगाडि बढेका छैन र बढ्दैन।
अब मुख्यमन्त्री तपाईँ लुम्बिनी प्रदेशको नेतृत्व गर्नुहुन्छ। लुम्बिनी प्रदेशमा चाहिँ बजेटकै आयोजना नै बिक्री कतिवटा भयो
बिक्री भएको छैन, बजेट किन बिक्री हुन्छ?
सुन्नु भएन?
कसले भन्यो?
मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश,
कसले भन्यो? त्यो मधेस प्रदेश अरू प्रदेशसित नजोड्नुहोस् न, लुम्बिनीलाई अरू प्रदेशसित नजोड्नुहोस् न।
अनि अझ भन्छु बागमतीको बजेट गण्डकीमा पुग्यो भने थाहा पाउनुभयो नि, सुन्नुभयो नि तपाईँले समाचार?
त्यो तपाईँले सुन्नुहोस् न, अब त्यो कसरी कुन ढङ्गले हाले, अब त्यति बेला टाइप गर्दा के भयो, त्यो अन्य प्रदेशसित लुम्बिनी प्रदेशलाई जोड्ने होइन कि तपाईँ।
होइन गरे नि त साथीहरूले।
लुम्बिनी प्रदेशमा बजेट कस्तो बनाइस्, कस्तो बनाइस्, अनि पछि गएर गत वर्षको अब कार्यान्वयनमा के भयो भन्ने ढङ्गले तपाईँ आउनु जरुरी छ।
कस्तो बन्यो? कस्तो भयो? ल ल ल भन्नुहोस्, कस्तो भयो बजेट?
मधेस प्रदेशमा योजना बिके, लुम्बिनीमा कति बेचिस्, अब बेचे भनेर त त्यसरी होइन।
त्यो हविगत पवित्र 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 प्रदेश लुम्बिनी प्रदेशले भोग्छ कि भोग्दैन?
सुन्नुहोस्,
यो कानले सुन्नुपर्छ पर्दैन?
भोग्दैन।
यो कानले सुन्नुपर्छ पर्दैन?
एउटा कुरा के हो भन्नुहुन्छ भने जति बेला मेरो नेतृत्वमा सरकार निर्माण भयो त्यति बेला सरकार निर्माण भइराख्दा अघिल्लो वर्षको दायित्व झन्डै 2.5 अरब ऋण बोकेर मैले जिम्मेवारी ल्याएको।
हो।
त्यो लिनको पछाडिको कारण पनि अघिल्लो सरकारले जुन प्रदेशले पायो, संविधानले प्रदत्त गरेको त्यो अधिकार क्षेत्रभित्रको कुरा जुन समानीकरण अनुदान, त्यो कुनै पनि अरू सबै काटिए पनि समानीकरण अनुदान काट्न पाइँदैन, संविधानले दिएको अधिकारको कुरो।
हो, दिएको अधिकार हो।
2.5 अरब रुपियाँ हामीले सङ्घीय सरकारबाट प्राप्त गर्ने पैसो हामीले पाएनौँ। नपाउँदाखेरि प्रदेश 2.5 अरब ऋणमा फस्यो।
फस्यो।
त्यो 2.5 अरब ऋणको बोझ बोकेर मेरो नेतृत्वको सरकार अगाडि बढ्यो र चलिराखेको छ।
चलिरहेछ।
र यो आर्थिक मसन्तासम्म आइपुग्दा हामीले त्यो 2.5 अरबलाई 2 अरब रुपियाँ हामीले तिरेर 50 करोडमा हामीले यो वर्ष अब हाम्रो भुक्तानी गर्न 50 करोड रुपियाँ रहेको छ। र यो बीचको अवधिमा जस्तै मैले सुरुमा आउँदा बित्तिकै 5 वर्षे सुशासन र भ्रष्टाचार
लुम्बिनी प्रदेश सरकारले सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्ष रणनीति कार्ययोजना तपाईँ ल्याउनुभयो 81-82 मा र 85-86 सम्मको लागि।
न्यूनीकरण सम्बन्धी रणनीति ल्याए हो, त्यसैको सुन्नु, त्यसैमा टेकेर अगाडि बढिरहँदा आज लुम्बिनी प्रदेशमा गत वर्षको तुलनामा 1.5 अरब राजस्व वृद्धि गर्न अहिले मेरो नेतृत्वको सरकार सामान्य विषय होइन।
अनि तपाईँ सफल हुनुभयो। 1.5 अर्ब राजस्व सङ्कलनमा तपाईँ सफल हुनुभयो,
अहिले 1.5 अरब रुपियाँ गत वर्षभन्दा 1.5 अरब रुपियाँ हामी राजस्व वृद्धि गरेका छौँ र सँगसँगै हामीले 73% पुँजीगत खर्च गरेका छौँ।
ठुलो प्रदेशको लागि त्यो। तर भनिदिउँ म,
भन्नुहोस्
तपाईँ मधेस प्रदेश र कर्णालीभन्दा अलिक माथि मात्रै माथि हुनुहुन्छ पुँजीगत खर्चमा,
कहाँ? सुदूरपश्चिमभन्दा हामी अगाडि छौँ, अनि गएर कर्णालीभन्दा हामी अगाडि छौँ, मधेस प्रदेशभन्दा हामी अगाडि छौँ, थोरै हामी बागमतीभन्दा, थोरै हामी गण्डकीभन्दा हामी अगाडि छौँ, थोरै हामी उसभन्दा बागमतीभन्दा थोरै पछाडि छौँ पुँजीगत खर्चमा।
हो र? मधेस प्रदेशभन्दा पनि अगाडि हो, पछाडि पुँजीगत खर्चमा।
चालु खर्चमा पनि, चालुमा पनि भन्नुहुन्छ भने हामी अरू प्रदेशको तुलना धेरै कमी छौँ, धेरै कमी छौँ।
चालुमा पछि जसरी मधेस प्रदेशमा अन्य प्रदेशमा देखिएको छ नि भ्रष्टाचार, यो वैकुण्ठ अधिकारीहरूलाई जसरी एकचोटि समात्यो नि अब अख्तियारले, त्यस्तो समाचार मन्त्रीहरूकै आउँछ कि आउँदैन?
आउँदैन, आउँदैन,
चेतनारायण आचार्यले बर्खास्त गरेको समाचार हामीले बनाउनु पर्छ कि पर्दैन मन्त्रीहरूलाई?
पर्दैन। यसमा तपाईँ ढुक्क आउनुहोस्। म र मेरो टिमको जुन अहिले सरकार बनेको छ त्यो सरकारभित्र रहेका नेतृत्वकर्ता मन्त्रीहरू र अनि पछि गएर त्यहाँभित्र रहेका मन्त्रालयका कर्मचारीहरूको बारेमा, कर्मचारीको बारेमा
हो। कर्मचारीले कर्मचारी त राम्रै बैठ्याइ गर्छन् नि।
तपाईँले त्यो कुराहरू सुन्न पर्दैन, त्यो कुरा तपाईँले लेख्न र अनि पछि गएर मिडिया मार्फत भन्न पर्दैन।
मुख्यमन्त्री सिंहदरबारबाट गएका कर्मचारी हुन्, अस्ति कुलिङ अफ पिरियडमा थाहा पाइहाल्नुभयो के गरे होइन? सुशासन समितिले एउटा लेखेको थियो, संसदमा पास हुँदाखेरि अर्कै पास भयो, अहिले एमाले फेरि त्यसलाई चाहिँ 2 वर्ष कुलिङ पिरियड नराख्ने भनेर राष्ट्रिय सभामा त्यो खालको प्रस्ताव लाने तयारी गरिरहेछ। एमाले बैमानी गर्यो। त्यस्ता कर्मचारी तपाईँ बोकेर लुम्बिनी प्रदेशमा काम गर्दै हुन्छ, कहाँनिर चुक्नुहुन्छ?
होइन, त्यस्तो छैन। अहिले पनि गएको कर्मचारी अब जुन नेतृत्व गरेर उहाँहरू जानुभएको छ, त्यो उहाँहरू पनि सरकारले बनाएको जुन कार्ययोजना हो त्यो कार्ययोजनामै टेकेर अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कर्मचारीबाट पनि त्यो खालको बेइमानी धोकाधडी हुन्छ भन्ने कुरा म छैन, किनकि म ढुक्कका साथ कर्मचारीलाई काम गर्ने सवालमा हामीबाट कुनै खालको त्यो हामीले बन्देज गर्ने अनि अप्ठ्यारो पार्ने त्यो परिस्थिति हामी निर्माण गर्दैनौँ।
तपाईँ एमाले नेता मुख्य, तपाईँ एमाले नेता,
कानुनले जे अब कुरा भनेको छ त्यो कानुन सम्मत ढङ्गले उहाँहरूलाई काम गर्नको निम्ति फिर्ली हामी छोडेका छौँ।
तर यो मुख्यमन्त्री यो देशका कर्मचारीले आँखा झिमिक्क हुँदाखेरि कमिसन खाइन्छन्।
त्यस्तो सबै पनि छैनन्। एकाध मान्छेलाई यो समग्रतामा हेर्न पर्छ। एकाध मान्छेका कारणले समग्र संस्था नै बेठीको, समग्र नेतृत्व नै बेठीको भन्ने निष्कर्ष निकाल्नु हुँदैन। तपाईँहरू जतिको मान्छेले एकाध मान्छे सुन्नु सुन्नु, एकाध मान्छे ठिक छन् भनेर मैले भन्दैन।
यसअघि नै हामीले लुम्बिनी प्रदेशको यसभन्दा अगाडि नै लुम्बिनी प्रदेशको सचिवलाई अख्तियारले समात्यो भनेर हामीले समाचार बनाएको,
त्यो सचिव जति बेला उहाँले नेतृत्व मधेस प्रदेशको गरिरहनु भएको थियो, त्यो लुम्बिनीका काण्डमा उहाँ पक्रिएको होइन।
त्यहाँबाट सिकेर आउनुभएको थियो, उतै सिकेर आउनुभएको थियो।
होइन, तपाईँले त्यसरी नबुझ्नु होला।
कसरी त?
लुम्बिनीको सवालमा उहाँलाई मुद्दा चलेको होइन, मुद्दा चलेको मधेस प्रदेशको अनि पछि गएर काण्डमा हो। मधेस प्रदेशको कृषि मन्त्रालयमा। अब त्यो उहाँको कृषिको सचिवको कुरा गर्नुभयो तपाईँले, त्यो
हो, वैकुण्ठ अधिकारीको कुरा गरेँ मैले, उहाँहरू सहित 4 जनाको, अलि अगाडिको अर्का सचिव पनि।
होइन, अर्को सचिव पनि मधेस प्रदेशबाट लुम्बिनी प्रदेश जानुभएको थियो। लुम्बिनी प्रदेश उहाँ कार्यरत भइराख्दाखेरि मधेस प्रदेशको अख्तियारले दर्ता गरेर उहाँ निलम्बित हुनुभयो।
ओ
तर लुम्बिनीमा गरेको बदमासीका कारणले होइन, बेइमानीका कारणले होइन,
तपाईँले अब यत्रो कार्यक्रमै ल्याउनु भएको छ 5 वर्ष रणनीतिक योजना, त्यो तपाईँले पूर्ण रूपमा कार्यान्वयन गर्न सक्नुहुन्छ भने त्यो दम्म, त्यो हैसियत, त्यो क्षमता तपाईँसँग छ।
त्यही कार्ययोजनामा टेकेर न अनि यो 1.5 वर्षको अवधि, 1 वर्षको अवधिमा 1.5 अरब राजस्व सङ्कलन गर्न सकियो।
सङ्कल्प भयो।
यदि लुम्बिनी प्रदेशमा सुशासन कायम गर्न नसकेको भए अनि पछि त्यो 1.5 अरब राजस्व गत वर्षभन्दा बढी उठ्थ्यो होला र। म आजकै मितिमा तपाईँलाई भन्छु, अर्को वर्ष तपाईँसितै यसै गरी कुरा गर्न आइराख्दाखेरि
अर्को वर्ष बजेट पास गरे पछाडि छलफल गर्दाखेरि फेरि तपाईँ थप्नुहुन्छ, तर बिचै चलखेल भएर सरकार ढल्छ कि भन्ने हल्ला छ।
अर्को वर्ष फेरि 1.5 अरब राजस्व वृद्धि गरेरै आउँछु। ढल्दैन, त्यसमा ढुक्क हुनुहोस्।
लुम्बिनी प्रदेश पनि हेरफेर हुन्छ भनिरहेको छ।
लुम्बिनी होइन, लुम्बिनी प्रदेशको जति बेला ऊ हुन्छ, हामी आधा सुन्नु सुन्नु आधा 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 हामीले भनेर भनेको छौँ।
तपाईँको कार्यकाल कति? ल भन्नुहोस्, आधा आधा भनेको छ। ओ
चैतमा अनि पछि गएर मेरो अवधि सकिन्छ,
आगामी चैतमा
आगामी चैतमा मेरो अवधि सिद्धिन्छ। त्यति बेला अनि पछि गएर मैले विधिवत रूपमा त्यसपछि गएर हस्तान्तरण गर्छु।
तपाईँलाई
कोलिसन पार्टनरको नेताले चलाउनुहुन्छ।
भाइ तपाईँ ढुक्क हुन्छ, सङ्घमा जस्तै प्रदेशमा पनि चौरासीसम्मै सरकार मेलेमतोमा जान्छ।
एकदम एकदम सङ्घमा गइसके यस्ता प्रदेशमा त स्वतः जान्छ त।
अनि बजेट वितरणमा कतिको 12वटा जिल्लामा कतिको पाउँचवालाहरूले कतिको लगे त?
होइन, हाम्रो बजेट वितरण ऊ समानुपातिक ढङ्गले नै बाह्रै जिल्लामा करिब करिब समानुपातिक ढङ्गले अब भूगोल, जनसङ्ख्या सबै कुराहरूलाई आधार मानेर हेर्दा समाचार त हेर्नुहोस्, समाचार त होइन, समाचार त अलिअलि आइहाल्छन्।
सङ्घमा जस्तै समाचार त अर्कै आएको थियो, समाचार त अर्कै आएको थियो, समाचार त अर्कै आएको थियो, मन्त्रीहरूको दबदबा रह्यो बजेटमा।
स्वाभाविक रूपमा के हुन्छ भन्नुहुन्छ भने बजेट प्रस्तुत भइसकेपछि त्यसको पक्षमा विपक्षमा अब क्रिया प्रतिक्रियाहरू त त्यो त स्वाभाविक रूपमा आउँछ। र अर्को कुरा तपाईँ
बजेट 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 हाँडी घोप्टे भयो, हाँडी घोप्टे पानी परे जस्तो एकै ठाउँमा घोप्टियो भने सम्मको हो लुम्बिनीबाट समाचार आयो।
त्यस्तो गोप्टिया छैन।
अनि
मैले मन्त्रीहरूकै जिल्लाहरूको पनि, मन्त्री भएकै जिल्लाको पनि मैले सदनमै कुन जिल्लामा कति कति बजेट गएको छ भनेर मैले त्यहाँ प्रस्तुत गरिदिएको छु।
अनि खै तपाईँको भौतिक मन्त्रालय चाहिँ यसपटक राम्रो प्रगति गरेको समाचार पनि आएको थियो।
त्यो सबै मन्त्रालयको अहिले अब प्रगतिको, भौतिक प्रगतिको कुरा गर्नुहुन्छ भने कुनै पनि मन्त्रालयको कमजोर छैन। त्यसै हामी 73% पुगेको त होइन नि।
12 जिल्ला मन्त्रालय ठुलो भएन, 12वटा जिल्लामा मन्त्रालय धेर भएन लुम्बिनी प्रदेशमा।
हजुर,
उता एमलाल कँडेलले कर्णालीमा घटाइरहनु भएको छ, घटाउँछु भन्नुभएको छ।
एमला यसो छ, अब कर्णालीमा स्वाभाविक रूपमा त्यहाँ सांसद सङ्ख्या पनि कमी छ, जिल्ला पनि कमी छ, अब हाम्रोमा जिल्ला पनि बढी छ, अब सांसद सङ्ख्या पनि 87 जना हो, 87 जना हो, त्यसले 10 मन्त्री हो।
अनि अनि 12 जिल्ला 10 मन्त्री तपाईँका है, 10 मन्त्री होइन? अनि
10 मन्त्री ठुलो कुरै होइन, हामी 11 बनाउने त्यो योजनाका साथ हामी अगाडि बढेको हो। एउटा त खाली छ, एउटा खाली छ, एउटा थप्ने नै हो।
थप्ने फेरि त्यो
कि किन तपाईँसित अहिले थपिन्न भन्नु पर्यो?
कि 12 तपाईँको पालामा 12वटै बन्छ।
12 हुन्न, 12 बन्दैन, 11 बन्छ।
तपाईँ मुख्यमन्त्री, तपाईँ सुशासन कायम गर्छु भन्नुहुन्छ, यसो नबढाउनुहोस्।
11 सुन्नु सुन्नु, 11वटा बनाउने नै हामी त्यो योजनाका साथै हामी अगाडि बढेको हो।
तपाईँ सक्नुहुन्छ भने 11वटा नबनाउनुहोस्।
त्यसले गर्दाखेरि ठिक छ, त्यो तपाईँले दिएको सुझावलाई पनि त्यसलाई आत्मसात गर्दै अब यसलाई हामी ओएनएम सुन्नु सुन्नु, हामी ओएनएम बनाउँदैछौँ।
किन भन्दाखेरि यो सङ्घीयताप्रति यस्तै यस्तै कारणले मान्छेहरूको आक्रोश बढेको छ। सङ्घीयता चाहिँदैन भनेर तपाईँले बल दिइरहनु भएको छ।
अहिले हामीले ओएनएम अब त्यो को काम अगाडि बढाइराखेका छौँ। लुम्बिनी प्रदेशमा कतिवटा मन्त्रालय आवश्यक हो, कति जनशक्ति आवश्यकता हो, कति अनि पछि गएर यिनी निर्देशनालयहरू विभागहरू के के राख्न पर्ने नपर्ने त्यो सबै कुराहरू रिपोर्ट ल्याउनको निम्ति ओएनएम हाम्रो तयार करिब करिब भएको छ र त्यसको अन्तिम चरण पुग्दैछ।
तपाईँ आएपछि के काया पलट भयो लुम्बिनी प्रदेशमा?
र त्यो आइसके देखिने काम त तपाईँ भन्नुहुन्छ भने भौतिक पूर्वाधारको क्षेत्रमा हामीले खास गरेर बुटोल प्रादेशिक हस्पिटललाई 1200 शैय्याको हस्पिटल निर्माण गर्ने गरी त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढेको थियो र म मुख्यमन्त्री भएर आइसकेपछि त्यो प्रदेश हस्पिटलको हामीले शिलान्यास गऱ्यौँ विधिवत रूपमा।
के देखिने काम भयो लु भन्नुहोस् त।
शिलान्यास म आइसकेपछि असौजा हामी शिलान्यास गरेका हौँ र आज त्यसको भौतिक प्रगति भनेको झन्डै 27-28% पुगिसकेको छ।
हो, अनि अन्य देखिने काम, नागरिक अनुभूति गर्ने काम
र देखिने त्यो जनताले भोलि गएर अनुभूति गर्ने सिङ्गो लुम्बिनी प्रदेशका जनताहरूले सेवा लिने ठाउँ हो त्यो, त्यसलाई कम नआँक्नु होला। र सँगसँगै त्यसपछि गएर हामीले अब अहिले पनि भन्नुहुन्छ भने सातवटै प्रदेशमा प्रशासनिक भवन कुनै प्रदेशले बनाएको छैन। लुम्बिनी प्रदेशले आफ्ना अब प्रशासनिक भवन
तयार हुँदैछ।
तयार मात्र होइन, सम्पन्न हुँदैछन्।
लुम्बिनी प्रदेशको मुख्यालय भालुवाङमा
माघसम्ममा हाम्रा प्रशासनिक भवन सम्पन्न हुन्छन्।
चल्छन्, आफ्नै भवनमा चल्छन्।
आफ्नै भवनमा हामीले आउने वैशाख जेठदेखि हाम्रो कामहरू त्यहीँबाट विधिवत रूपमा सञ्चालन गर्ने त्यो हैसियत हामी राख्दैछौँ। र तेस्रो कुरो भनेको हामीले अब त्यो प्राविधिक विश्वविद्यालय हामीले लुम्बिनी प्राविधिक विश्वविद्यालय भनेर हामीले नेपालगञ्जमा सञ्चालन गरेका छौँ।
राप्ती विश्वविद्यालयको हालत के छ?
र सुन्नुहोस्, म आउँदाखेरि त्यहाँ 33 जना विद्यार्थी मात्रै थिए।
अनि
अहिले त्यो सङ्ख्या वृद्धि भएर झन्डै 400को हाराहारी यहाँ विद्यार्थी सङ्ख्या पुगेको छ र त्यसलाई हामीले अझै विस्तार गरेर अगाडि बढाउँदैछौँ।
सामुदायिक विद्यालयको अवस्था, सामुदायिक विद्यालयको अवस्था
त्यो पनि हाम्रो त्यो गौरवको आयोजना। सामुदायिक विद्यालयको अवस्था भन्नुहुन्छ भने गत वर्ष हाम्रो रिजल्ट भनेको 37% मात्रै थियो लुम्बिनीको एसीमा।
एसीमा अहिले
अहिले त्यो पर्सेन्ट बढेर झन्डै 66-67% पुर्यायौँ हामी। यो सामान्य मेहनतले त्यतिकै भएको त होइन होला नि, प्रदेश सरकारले गरेको मेहनतकै कारण आज गत वर्षको भन्दा झन्डै 30% रिजल्टमा वृद्धि गराएका छौँ।
अनावश्यक खर्च।
अनावश्यक खर्च हामी सकेसम्म हामी मितव्ययिता अपनाउने भनेर म मुख्यमन्त्री हुँ। म एक वर्षको अवधिमा म एक रात पाल्पाको पनि त्यो रामपुर भन्ने ठाउँमा त्यहाँबाट म फर्किएर आउन नसक्ने कारणले एक रात, एक वर्षमा म एक रात मात्रै मेरो प्रदेशभित्र बाहिर होटलमा बसिरहेको छु अहिलेसम्म।
अनि अहिलेसम्म जम्मा एक रात मात्रै।
तपाईँ बुझ्न सक्नुहुन्छ।
हाम्रा पनि मान्छे छन्
एक रात म नेपालगञ्ज बसेँ, म राष्ट्र बैङ्कको उसमा राष्ट्र बैङ्कको त्यो अतिथि गृहमा बसेँ,
कार्यक्रममा, त्योभन्दा बाहेक
होटलमा बसिनँ। एक रात म पाल्पाको रामपुरमा एक रात काटेको छु बाहिर, त्यति हो।
त्यति हो। भनेपछि तपाईँको फेरि भने तपाईँको
तपाईँ बुझ्न सक्नुहुन्छ, त्यति बुझ्न सक्नुहुन्छ।
कार्यकालमा घुस लिएको अडियो भिडियो सुन्नु देख्न पाइँदैन।
त्यो हुँदा दिन तपाईँले यो उसमा मलाई देख्नै पर्दैन।
यो राजनीतिमा, एमालेको राजनीतिमा, मुलुककै राजनीतिमा चेतना र आचार्य देख्नै पाइँदैन।
यो राजनीतिमा मुलुकै राजनीति देख्नै पाउनु।
अब
म के बुझेको छु भन्नुहुन्छ भने म हिजो कहाँबाट आएको हुँ र भोलि यो पदबाट म फुत्किँदा दिन अनि पछि म कहाँ जाने हो, मेरो थलो कहाँ हो, मैले त्यो राम्रैसित आत्मसात गरेँ।
भन्नेले भनेका छन्, सोझो पनि छ र एक करोड पनि छ भनिरहेका छन्। तपाईँको त्यो काम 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 चाहिँ काम प्रतिफलमा एक करोड होस्, त्यो कामना गर्छु।
खोइ अब एक
अब लुम्बिनी प्रदेश, अब तपाईँहरूले तिलौरा कोटलाई चाहिँ विश्व सम्पदा सूचीमा हाल्न असफल हुनुभयो।
असफल यस्तो भयो तो सुन्नु तिनी
अब कसले आज सबै समाचारमा बद्री पाण्डेले प्रधानमन्त्रीलाई पनि झुक्क्यायो भनेर सङ्घीय मन्त्री, पर्यटन मन्त्रीले प्रधानमन्त्रीलाई झुक्क्यायो भनेर समाचार आएको छ।
एमा
यो के हो यथार्थ?
यस्तो छ। अब त्यो तिलौराकोट, लुम्बिनी, अब यी सम्पदा भनेको सङ्घीय सरकारले हेर्ने गरेको छ। एक हिसाबले भन्नुहुन्छ भने सङ्घीय सरकारले, अब तपाईँसित मैले भन्नै पर्छ, मैले अब त्यो विभिन्न फोरमहरूमा कुरा पनि उठाउने गरेको छु। अब लुम्बिनी विकास कोषमा अब प्रदेश सरकारको त्यहाँ प्रवेशै छैन।
तपाईँ के चाहनुहुन्छ?
लुम्बिनी तपाईँ आफै भन्नुहोस्, लुम्बिनी
ठ्याक्कै प्रसङ्ग ठ्याक्कै कुरा उठाउनु भयो। लुम्बिनी विकास कोषलाई सङ्घमा राख्ने कि प्रदेशमा?
प्रदेशमा राख्नु जरुरी छ।
तपाईँको माग गर्दै आउनुहोस् तपाईँले।
मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीकै सामान्य मैले भनेको छु, तपाईँहरूले लुम्बिनी विकास कोषलाई अनि पछि गएर प्रदेशलाई जिम्मा दिनुहोस् र 5 वर्षमा के कायपलट गरेर के कति देखाउन सकिन्छ त्यसको जिम्मा म लिन्छु भनेर मसँग योजना छ।
तपाईँसँग योजना छ?
र अहिले हामी के गर्यौँ भने सुन्नु अहिले हो त्यो छलफलमा पनि म आएर बसेर त्यो जुन विश्व सम्पदा सूचीका अब त्यो गर्ने त्यो प्राविधिक टिम त्यहाँ आएको थियो, त्यो प्राविधिक टिमलाई मेरो व्यक्तिगत तर्फबाट, प्रदेश सरकारको तर्फबाट त्यहाँ मैले धेरै कुराहरू गरेर उहाँहरूलाई प्रभावित पार्न सफल भएको होइन नि के हुन्थ्यो मलाई थाहा छैन।
झन्डै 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 सूचीबाट हट्छ भन्ने खतरा बढाएको थियो, अस्ति छलफल भइरहेको थियो। अनि लुम्बिनी हो अथवा यति भन्नु, तिलौरा कोट तपाईँको कार्यकालमा विश्व सम्पदा सूचीमा अब पर्छ कि पर्दैन, यसपटक परेन, अब के हुन्छ?
र त्यसपछि सुन्नु यसको निम्ति हामी अहिले के गर्दैछौँ भन्नुहुन्छ भने जब लुम्बिनी विकास कोषले लुम्बिनी प्रदेश सरकारलाई नचिन्ने भइसकेपछि अहिले हामी के गर्यौँ भन्नुहुन्छ भने लुम्बिनी अब त्यो विकास प्राधिकरण बनाउने भनेर प्रदेश सरकारले आफ्नो नीति कार्यक्रममै ल्यायो र सँगसँगै हामीले बजेटमा पनि व्यवस्था गरेका छौँ।
तपाईँ टेढो गरिदिनु त्यहाँका कर्मचारीले।
र हामी अब त्यो प्राधिकरण कस्तो खालको बनाउने भन्ने सन्दर्भमा हामी त्यसभित्रका अब खास गरेर सुन्नु,
तर भन्न चाहिँ के भने भन्दाखेरि हामीले यो विषयमा यहाँका शक्तिशाली मान्छेसँग छलफल गरेको, लुम्बिनी जस्तो ठाउँ के अरे चाहिँ ऐतिहासिक ठाउँलाई प्रादेशिक बनाउनु हुन्न, महत्त्व घट्छ भनेका छन्।
महत्त्व बिल्कुलै गर्दैन।
अनि
यदि त्यो हो भने त्यसलाई साझा सूचीकै रूपमा राखेर सङ्घीय सरकार र प्रदेश सरकारको अपनत्व हुने गरी अगाडि बढाउन सकिँदैन? बिल्कुल सकिन्छ। र अहिले प्रदेश सरकारले कस्तो के गर्न खोजी सोच बनाएको छ भन्नुहुन्छ भने लुम्बिनी सर्किट निर्माण गर्ने, तिलौराकोटदेखि लिएर अनि रामग्रामसम्म खास गरेर कपिलवस्तु, नवलपरासी र अनि पछि गएर रूपन्देहीलाई एउटा बौद्ध सर्किटको रूपमा, त्यसलाई बौद्ध सर्किटको रूपमा विकास गरेर लिएर जान सकिन्छ भन्ने त्यो
दुवै पक्षको अपनत्व हुन सकिन्छ। हो, विकास गर्ने तपाईँको योजना छ, तपाईँ त्यो प्रयासमा हुनुहुन्छ। तर मुख्यमन्त्री
योजनाका साथ अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ।
तपाईँसँग यति ठुल्ठुला महत्त्वाकांक्षी आयोजना छ, तर नागरिक तपाईँलाई भनिदिन्छु म, प्रहरी समायोजन हुन सकेको छैन, कर्मचारी विधेयक त्यस्तो अवस्थामा पुगेको छ, कर्मचारी समायोजन हुन सकेको छैन, शिक्षा ऐन कार्यान्वयन हुन सकेको छैन, तपाईँहरू त लन्ठरमबाट चलाइरहनु भएको छ।
यस्तो छ होइन,
अनि प्रदेश चाहिँदैन भन्नेलाई राम्रो बल ओली–देउवा प्रचण्डले दिइरहेछन्।
त्यो यस्तो हो। अब कर्मचारी ऐन करिब करिब अब अन्तिम चरणतिर गइरहेको छ।
के भन्नुहुन्छ?
प्रहरी ऐन पनि अहिले अब त्यो सदनमा प्रवेश पाइसकेको अवस्था छ।
अनि
अब समायोजन पनि को कुरो अब अगाडि त बढ्ला, अब यसको पनि आशा गरौँ। र अब शिक्षा ऐन पनि करिब करिब अब समितिमा गएर अन्तिम अन्तिम चरणतिर गइरहेको छ।
अड्किरहेछ, लफडा भइरहेछ।
तर त्यो कारणले एउटा अब प्रहरीको क्षेत्रलाई छोडेर जस्तै कर्मचारीको सवालमा भन्नुहुन्छ भने मै आइसकेपछि लुम्बिनी प्रदेशमा हामी अब त्यो प्रदेश निजामती सेवा ऐन हामी निर्माण गऱ्यौँ, नियमावली बनायौँ, अनि स्थानीय सेवा ऐन हामी बनायौँ, नियमावली बनायौँ।
तपाईँले गर्नु भएको छ, बनाइसक्नु भएको छ, त्यो पनि वेबसाइटमा मैले पढेँ।
त्यति मात्र होइन, हामीले झन्डै 2900 जति म आफै आइसकेपछि लोकसेवा मार्फत 2900 नयाँ कर्मचारीहरूको हामीले पदपूर्ति पनि गऱ्यौँ।
अनि लाई
र अहिले झन्डै 100को हाराहारीमा हाम्रो अब प्रदेशकै उपसचिवहरू हामी तयार गऱ्यौँ, जुन कि सबै उपसचिवहरू सङ्घबाट जान पर्थ्यो।
भाइ तपाईँ यहाँबाट माग गर्नुहुन्छ चाँडो यी सबै सङ्घीय कानुन बनाउनु भनेर।
अब त्यसले गर्दाखेरि अब हामी सङ्घीय कानुन नबने पनि अनि पछि गएर कामलाई रोक्नुहुन्न, अगाडि बढाउनु पर्छ भनेर त्यो योजनाका साथ गएर यो एक वर्षको पिरियडमा हामीले 2900 नयाँ कर्मचारीहरू भर्ना पनि गऱ्यौँ।
गरिसक्नुभयो। अन्तिममा छु, अहिले के बहस सुरु भएको छ भनेदेखि प्रदेश चाहिन्छ तर प्रदेश सभा चाहिँदैन भनिरहेको छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो गलत हो, त्यो गलत हो। अहिले पनि भन्नुहुन्छ भने साँच्चै जनताले देख्ने गरी अनुभूति हुने गरी काम कारबाही अगाडि बढाएको छ भने प्रदेश सरकार बनिसकेपछि हो।
भारी भयो, आर्थिक रूपमा धान्न नसक्ने अवस्था भयो, जनता थला पर्ने भए
भारी केही पनि भएको छैन, भारी केही पनि भएको छैन, भारी केही पनि भएको छैन। जनताले अनुभूति गर्ने गरी अहिले विकास निर्माणको लहर चलेको भन्नुहुन्छ भने यो 7 वर्षको पिरियडमा प्रदेशले, म यो त पक्का हो, मैले दाबीका साथ भन्छु नि, तपाईँ एक फेरा तपाईँ 12 जिल्लाका अनि पछि गएर पहाडी जिल्लामा आएर यो बाटो कसले बनायो, यो पुल कसले बनायो, यो विद्यालय कसले बनायो, यो खानेपानी कसले बनायो भनेर तपाईँ
प्रदेशले पक्का हो, मान्छेले पत्याउँदैन। आउला म प्रदेश बन्नुभन्दा अगाडि पनि पुगेको छु, रुकुमदेखि रोल्पादेखि अर्घाखाँचीसम्म, अहिले पनि फेरि जान्छु म।
हो त्यो पहिला पुग्नु भएको छ भने ल, पहिला पुग्नु भएको छ भने एक दिन आउनुहोस्, अनि पछि गएर त्यहीँबाट अरू साथीहरू पनि तपाईँलाई खोजिदिनु पर्छ, म खोजिदिने भएँ। तपाईँ पहाडका 6वटै जिल्ला घुम्नुहोस्,
अनि छलफल गर्छु म।
6वटै जिल्ला घुमेर अनि पहिला रोल्पा सुन्नु, प्रदेश बन्नभन्दा पहिला तपाईँ रोल्पा रुकुम पनि जानुभएको छ।
अनि त्यसपछि तपाईँलाई त्यही त्यही देउखुरीको भालुवामा बसेर तपाईँ छलफल गर्छु म।
त्यो प्रदेश बनिसकेपछिको रोल्पा रुकुम र अनि पछि गएर पहिलाको रोल्पा रुकुम त्यहाँ आएर भालुबाङमा बसेर कुरा गरौँला।
अहिलेको पहिला 12वटा जिल्लाको घुमौँ, त्यसपछि तपाईँसँग देउखुरीमा बसौँला नि। समय र
त्यसले गर्दाखेरि म त यो दाबीका साथ भन्छु, अहिले पनि भन्नुहुन्छ भने जनताको साँच्चै एउटा आशा र भरपर्दो सारथीको रूपमा अहिले प्रदेश सरकार बन्यो।
तर स्थानीय सरकारले टेर्दैन,
किन नटेर्ने? एकदम समन्वय र सहकार्य गरेरै हामी अगाडि बढेका छौँ स्थानीय सरकार, किन नटेर्ने?
टेर्छ। ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद हजुरलाई पनि यो मौका प्रदान गर्नुभएकोमा। तपाईँ र सिङ्गो यो सगरमाथा टिमलाई म लुम्बिनी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी अहिले चर्चामा रहेका नेकपा एमालेको आन्तरिक राजनीति र त्योसँगै प्रदेश र लुम्बिनी प्रदेशको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।